नमस्ते हजुर सबैजनालाई। हजुरहरू धेरैजनाले चाहिँ मलाई आफ्नो एनक्लेक्स एक्सपिरियन्सको बारेमा, कसरी प्रिपरेसन गरेको, के केमा कुराहरूमा चाहिँ फोकस गरेर पढ्ने, त्यस्तो कुराहरू सेयर गर्न भन्नुभएको थियो। त्यही भएर मैले सानो भिडियो बनाउने कोसिस गरेको छु। र त्योभन्दा अगाडि चाहिँ एउटा सानो कुरा सेयर गर्न चाहन्छु भिजा स्क्रिनिङको बारेमा। मैले यहाँभन्दा अगाडिको भिडियोमा भनेको थिएँ, how to apply for NCLEX भन्ने भिडियोमा चाहिँ न्युयोर्क बोर्डको लागि अप्लाई गर्ने हो भने चाहिँ 2F 3Fबाट पनि गर्न मिल्छ, सिजिएफएनएसबाट पनि गर्न मिल्छ भनेर भनेको थिएँ। खासमा चाहिँ हामीले 2F 3Fबाट अप्लाई गरे पनि, सिजिएफएनएसबाट अप्लाई गरेको भए पनि भिजा स्क्रिनिङमा चाहिँ कुनै पनि प्रब्लम हुँदैन। हामीसँग हुनुपर्ने भनेको चाहिँ आरएनको लाइसेन्स हो, होइन? त्यो भइसकेपछि हामीले जहाँबाट अप्लाई गरेको भए पनि, जसरी अप्लाई गरेर लाइसेन्स लिएको भए पनि केही पनि म्याटर गर्दैन रहेछ है। र अर्को धेरैजनाले सोध्नु भएको चाहिँ मैले प्रिपरेसन चाहिँ कहाँबाट गरेको, कसरी गरेको, त्यस्तो कुराहरू सोध्नु भएको थियो। मैले चाहिँ सेल्फ स्टडी गरेको हो। म युएसएमा आइसकेको थिएँ प्रिपरेसन गर्ने टाइममा। प्रोसेसिङहरू सबै मैले यहीँबाट गरेको हो। स्पेसली बिगिनर्स हो भने चाहिँ एनक्लेक्स भनेको कस्तो हो, होइन, एनक्लेक्सको एक्जाम कस्तो हुन्छ, क्वेसन्सहरू कस्तो खालको सोध्छ, केही पनि थाहा हुँदैन, होइन? त्यही भएर चाहिँ मैले फर्स्टमा मलाई पनि त्यस्तै लाग्थ्यो। अनि सुरुमा चाहिँ मैले अनलाइनमा चाहिँ सर्च गर्दाखेरि 25-30वटा क्वेसन्सहरूबाट चाहिँ मैले प्र्याक्टिस गरेर चाहिँ सुरु गरेँ। एकदमै थोरै क्वेसन्सहरू मिल्यो, त्यही पनि एटलिस्ट क्वेसन्सको प्याटर्न कस्तो हुन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ, होइन? कन्टेन्ट सुरु गर्नुभन्दा पनि अगाडि चाहिँ फ्यु क्वेसन्सहरूबाट चाहिँ, मोक टेस्टहरूबाट चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ रिसोर्स ग्यादर गर्नु पऱ्यो, के के पढ्ने, होइन? यहाँभन्दा अगाडिको भिडियोमा हजुरलाई भनेको छु मैले के के रिसोर्स पढेँ भनेर। र मैले यहाँ आउनुभन्दा अगाडि चाहिँ नेपालबाट सन्डर्स बुक किनेर ल्याएको थिएँ। त्यस्तै 4000देखि 4500 जति पर्छ त्यसको। र मसँग भएको सन्डर्स बुक चाहिँ यो हो, यस्तो रेड कलरको छ अनि सेकेन्ड साउथ एडिसन लेखेको छ। अहिले चाहिँ न्यू एडिसनहरूको पनि आएको छ होला। यदि सन्डर्स बुकमा हेर्ने हो भने चाहिँ हामीलाई यसमा एनाटोमी, फिजियोलोजीहरू मजाले दिएको छ, होइन? तर त्यस्तो धेरै एनक्लेक्सकै लागि हो भने चाहिँ त्यस्तो धेरै डिटेलमा एनाटोमी, फिजियोलोजीहरू चाहिँ जानु पर्दैन। आफूलाई बेसिक नलेजहरू थाहा भए हुन्छ। जस्तै एउटा इक्जाम्पल दिन्छु। हामीलाई सपोज हाम्रो आँखा, होइन, आईको बारेमा चाहिँ केही क्वेसन आउँछ भने आईको पार्ट्सहरू के के हुन्छ, होइन, आईको हुन्छ नि लेयर्सहरू के के हुन्छ, त्यस्तो क्वेसन हामीलाई सोध्दैन। हामीलाई सोध्ने भनेको हामीले I drop कसरी हाल्ने, होइन, त्यस्तो क्वेसनहरू चाहिँ। त्यो चाहिँ एउटा जस्ट सिम्पल इक्जाम्पल दिन खोजेको मैले। I drop कसरी हाल्ने भन्ने कुराहरू चाहिँ हामीलाई सोध्न सक्छ। मैले भन्न खोजेको चाहिँ हामीलाई नर्सिङ इन्टरभेन्सन चाहिँ हाम्रो लागि धेरै इम्पोर्टेन्ट छ, जस्तै एनाटोमी, फिजियोलोजी भन्दा पनि बेसिक कुराहरू चाहिँ थाहा हुनु पऱ्यो। जस्तै यो अर्ग्यानले चाहिँ, होइन, हर्मोन प्रड्युस गर्छ भने कुन चाहिँ हर्मोन प्रड्युस गर्छ, त्यस्तो कुराहरूसम्म चाहिँ हामीलाई सबै कुरा चाहिँ थाहा हुनुपर्छ। र मैले चाहिँ कसरी प्रिपेरेसन गर्थेँ भन्दाखेरि पहिला सुरु कन्टेन्टहरू अलिअलि पढ्ने बुकबाट, अनि त्यसपछि ब्रेक लिने। अनि अल्छी लाग्छ एकदमै, होइन, पढ्दा पढ्दै बोरिङ हुन्छ। अनि ब्रेक लिने, मजाले ब्रेक लिने। अनि त्यसपछि त्यो टपिक मैले जुन अगाडि पढेको थिएँ, मैले त्यो टपिकलाई कन्टिन्यू गर्दैन थिएँ पछाडि, किनभने त्यही कुरा चाहिँ दिमागमा आधी बसिसकेको हुन्छ, होइन? अनि फेरि त्यही कुराले स्ट्राइक गर्दा चाहिँ एकदमै धेरै त्यो कुराको लोड भए जस्तो फिल हुन्थ्यो कि। अनि कि चाहिँ ब्रेक पछि चाहिँ मैले कि अर्को टपिक सुरु गर्थेँ, नभए चाहिँ प्र्याक्टिस क्वेसन्सहरू गर्न थाल्थेँ। त्यो गर्दाखेरि चाहिँ अलिकति माइन्ड पनि फ्रेस भएर नयाँ कुरा सिकेको जस्तो नि फिल हुन्थ्यो। त्यो एउटै कुरा पढिरहँदा चाहिँ एकदमै धेरै त्यो ह्याङओभर भइसकेको हुन्थ्यो कि सबै कुरा एकै ठाउँमा मिक्स भएर। यो कुरा अब सबैजनालाई नमिल्न पनि सक्छ, होइन? सबैजनाको आफ्नो पढ्ने स्टाइल हुन्छ। मैले चाहिँ त्यसरी पढ्थेँ। र मैले आज एउटा कुनै कन्टेन्ट पढेँ भने चाहिँ म त्यसको क्वेसन चाहिँ भोलिपल्ट प्र्याक्टिस गर्थेँ, किनभने त्यति बेलै पढेर त त्यति बेला त सबैले सम्झिन्छ नि, होइन? भोलिपल्ट पढ्दासम्म त कति कुराहरू बिर्सिसकेको हुन्छ नि त। अनि त्यही भएर चाहिँ भोलिपल्ट त्यो क्वेसन प्र्याक्टिस गर्दा चाहिँ आफूलाई कतिको सम्झा छ भन्ने कुरा नै हुन्थ्यो। र अर्को चाहिँ सेलेक्ट अल that apply क्वेसनको कुरा छ। त्यो चाहिँ एकदमै कम्प्लेक्स खालको क्वेसन हो। अनि यो चाहिँ एक्जाममा जति फ्रिक्वेन्टली आयो त्यति चाहिँ हाई चान्स अफ पासिङ पनि भन्छ, गुड साइन भन्छ। मलाई पनि त्यस 35-40वटा जति select all that apply question आएको थियो। त्यो प्र्याक्टिस गर्ने टाइममा पनि साटा क्वेसन चाहिँ गर्नु नपरे हुन्थ्यो जस्तो फिल हुन्छ बेला बेलामा। सुरु सुरुमा हुन्छ अझै बेसिकली। पछि पछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि जति साटा क्वेसन गऱ्यो त्यति नै आफूलाई कन्फिडेन्ट बढ्छ, होइन? त्यो फिल हुँदा चाहिँ अब मैले कस्तो गर्थेँ भन्दाखेरि अरू सिम्पल क्वेसन्सहरू हुन्छ नि, त्यो क्वेसन्सहरू गर्दाखेरि पनि यो चाहिँ साटा क्वेसन हो भन्ने सम्झेर प्र्याक्टिस गर्थेँ कि। मैले अगाडिको भिडियोमा मैले सेयर गरेको छु, दुईवटा राइट भएर हुँदैन, यदि तिनवटा अप्सन्स राइट छ भने तिनटै राइट हुनु पऱ्यो।
साटा क्वेसनको केसमा चाहिँ हामीले एउटा अप्सन पढ्छौँ अनि त्यो ट्रु हो कि फल्स हो, होइन, करेक्ट हो कि इनकरेक्ट हो, त्यसरी चाहिँ हामीले अप्सनलाई सेलेक्ट गर्छौँ। र मैले यहाँभन्दा अगाडिको भिडियोमा चाहिँ युवर्ल्ड कस्तो हुन्छ अनि युवर्ल्डमा कसरी चाहिँ क्याटेगोराइज गरेको हुन्छ डिफ्रेन्ट सब्जेक्ट्सहरूलाई भनेर मैले भनेको छु। यसमा चाहिँ म सानो पिक्चर देखाउँछु। युवर्ल्ड चाहिँ यस्तो खालको हुन्छ। यसमा चाहिँ डिफ्रेन्ट क्याटेगोरी दिएको छ, एडल्ट, म्याटर्निटी, पेडियाट्रिक भनेर। अनि यसरी हामीले चाहिँ कुनै पनि एउटा पोर्सनलाई सेलेक्ट गर्न सक्छौँ अनि त्यो पोर्सनबाट चाहिँ प्र्याक्टिस गर्न सक्छौँ। अनि त्यसको मुनिपट्टि चाहिँ धेरै ऱ्यासनलहरू दिएको हुन्छ, त्यो ऱ्यासनलहरू चाहिँ पढ्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र युवर्ल्डको बारेमा मैले अलि राम्रोसँग भनेको छु फर्स्ट भिडियोमा, त्यो भिडियो पनि हेर्नुहोला। र प्र्याक्टिस गर्दै जाँदा चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि क्वेसन्स चाहिँ गाह्रो, एनक्लेक्सको चाहिँ क्वेसन चाहिँ गाह्रो, एन्सरहरू चाहिँ अलिक सजिलो खालको जस्तो लाग्छ कि क्वेसन यति धेरै घुमाएर दिन्छ कि कुनै कुनै बेला हामीले क्रिटिकल थिङ्किङहरू अप्लाई गरेर गर्नुपर्ने हुनसक्छ कुनै कुनै क्वेसन्सहरू। फर्स्ट टाइम कुनै क्वेसन देखाएको छौँ भने चाहिँ 2-3 टाइम्स मजाले रिपिट गर्ने, त्यो क्वेसनलाई मजाले पढ्ने अनि बल्ल एन्सरमा चाहिँ जाने। मैले अगाडिको एनक्लेक्स टिप्स भन्ने त्यो भिडियो थियो, त्यसमा भनेको थिएँ किवर्ड्सहरू एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै प्रायोरिटीको क्वेसन्सहरू, डेलिगेसनको कुराहरू छ भने चाहिँ what is the most important action of the nurse अथवा what is the first action of the nurse भन्ने कुराहरू होइन, मोस्ट इम्पोर्टेन्ट र फर्स्टमा त फरक छ नि त, त्यो कुराहरूलाई पनि एकदमै धेरै ध्यानमा राखेर चाहिँ प्र्याक्टिस गर्नुपर्छ। र अर्को कुरा चाहिँ नर्सिङ इन्टरभेन्सनको कुरा गरेको थिएँ मैले, र हरेक डिजिज पछाडिको नर्सिङ इन्टरभेन्सन एकदमै इम्पोर्टेन्ट छ। डिजिज जति इम्पोर्टेन्ट छ त्योभन्दा इम्पोर्टेन्ट नर्सिङ इन्टरभेन्सन हुन्छ। त्यही भएर कुनै पनि सिम्पल कुराहरूलाई चाहिँ गाह्रो कुराहरू पढ्दा पढ्दै सिम्पल कुराहरू चाहिँ मिस नगर्नु। र स्टार्ट गर्दाखेरि चाहिँ कुनै पनि गाह्रो पोर्सन्स अथवा गाह्रो आफूलाई कुनै पनि सब्जेक्ट टपिक गाह्रो लाग्छ भने त्यहाँबाट चाहिँ स्टार्ट नगर्नु भन्छु म चाहिँ। जस्तै मैले पनि आफूलाई एकदमै फेभरेट सब्जेक्ट, फेभरेट टपिक्सहरूबाट स्टार्ट गरेको, त्यो गर्दाखेरि चाहिँ पढ्दा पढ्दै त्यो टाइम पनि जान्छ होइन, अनि अलिकति मैले पढिसकेँ भन्ने त्यो फिल पनि हुन्छ। जस्तै मलाई कार्डियाकको पोर्सन गाह्रो लाग्छ भने, कार्डियाकको टपिक गाह्रो लाग्छ भने मैले त्योबाट स्टार्ट गर्दिनँ, किनभने त्यो अलरेडी पहिल्यै गाह्रो छ होइन, झन् पढ्दै गयो झन् गाह्रो फिल हुन्छ। त्यही भएर चाहिँ अब त्यो फिल हुनुभन्दा चाहिँ बरु सजिलो कुनै इन्ट्रेस्टिङ टपिकहरूबाट स्टार्ट गर्ने। अनि अर्को कुरा चाहिँ पढ्दै गयो बिर्सिँदै पनि गइन्छ कि, त्यही भएर रिभाइज चाहिँ गरिरहनुपर्छ। अनि यसरी फ्ल्यास कार्डहरू जस्तो बनाउन सकिन्छ यस्तो पेपरहरूमा, अनि सानो सानो पेपरहरूमा चाहिँ कुनै इम्पोर्टेन्ट कुराहरू छ भने चाहिँ लेखेर राख्ने अनि टाइम टाइममा हेर्न चाहिँ सकिन्छ। र एक्जामको टाइम बुक गर्नु छ भने चाहिँ सकेसम्म मर्निङको टाइम लिनु, त्यो भयो भने चाहिँ दिउँसोसम्म स्ट्रेस हुन पर्दैन, दिउँसोसम्ममा एक्जाम त भ्याइसकिन्छ। दिउँसोको लियो भने चाहिँ बिहानभरि त्यो स्ट्रेसफुल हुन्छ त्यो मर्निङ, अनि एक्जाम दिने टाइमसम्म चाहिँ एकदमै धेरै प्रेसराइज फिल हुन्छ। मलाई त्यस्तै भएको थियो, मेरो एक्जाम 12 बजीतिरको थियो। जति एक्जाम नजिक आयो त्यति धेरै डर लाग्छ होइन, त्यति धेरै मैले भ्याएको छैन, मैले पढेर सकेकै छैन, क्वेसन्सहरू पनि प्र्याक्टिस गर्नै बाँकी छ भने जस्तो फिल हुन्छ। अब र एटलिस्ट दिनमा 20-30वटा क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्नु, त्यही टपिकबाट होस् या अरू कुनै टपिकबाट। हामीलाई कन्टेन्ट पढ्दा बिर्सिन सकिन्छ, तर क्वेसन्सहरू प्र्याक्टिस गरेको हतपत बिर्सिन सक्दैन। मैले पनि गर्थेँ, पहिला 20वटा गर्ने, पछि त्यसलाई रेसियोलाई बढाउँदै जाने, 20वटा पछि 30वटा सकिन्थ्यो, 30वटा पछि 40वटा गर्न सकिन्थ्यो। त्यो प्र्याक्टिस त हो नि होइन, जति गर्दै गयो त्यति धेरै आफूमा कन्फिडेन्ट डेभलप हुन्छ, त्यति धेरै स्पिड पनि बढ्छ। सुरुमा त त्यो 20वटा क्वेसन गर्न नि एउटा एक दिन पुरै लाग्थ्यो कि, त्यो एक महिनासम्म त त्यस्तै भयो, थोरै क्वेसन गर्दाखेरि पनि पुरै दिन गइसक्छ, थाहा नै हुँदैन थियो। त्यस गाह्रो कुराहरू पढ्दाखेरि चाहिँ सिम्पल सिम्पल कुराहरूलाई चाहिँ मिस गर्नु भएन। कसरी पढेको, कसरी प्रिपरेसन गरेको भनेर सोध्नु भएको थियो, यस्तै नै हो मैले सेयर गर्न खोजेको कुरा चाहिँ। अनि सबैजनाको लागि यो कुराहरू वर्कआउट नगर्न पनि सक्छ, सबैजनाको आफ्नो स्टाइल भएको कारणले गर्दाखेरि। Anyways, thank you so much for watching.